नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीको सेवाका लागि गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगले रिचार्ज काठमाडौँ सम्बन्धी एक दिने अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेको छ। आकाशे पानीलाई जमिनमा पुनर्भरण कसरी गर्न सकिन्छ भन्ने विषयमा खानेपानी सम्बन्धी विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिहरूलाई रिचार्ज काठमाडौँको अवधारणा बुझाउने उद्देश्यले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको हो।
अहिले हाम्रो काठमाडौँ महानगरपालिका कङ्क्रिटले नै कङ्क्रिटले भरिसकेको छ। यो कहाँबाट जमिन चाहिँ जमिनमा पानी सोसिन्छ, सोच्ने ठाउँै छैन। अब भएको त्यो सोच्ने ठाउँ कहाँ त भन्दाखेरि जति पनि हाम्रो खाली जमिनहरू छ त्यसलाई चाहिँ पार्कलाई परिणत गरेर यसरी नै हाम्रो चाहिँ त्यो पार्कमा चाहिँ कुनै पनि कङ्क्रिट ढुङ्गाहरू पनि नराखिकन त्यहाँबाट चाहिँ बोट बिरुवा प्लस हामीले चाहिँ माटोमै चाहिँ घाँसहरू उम्रिने, दुबोको घाँसहरू उम्रिने किसिमको गऱ्यो भने पक्कै पनि हामीले चाहिँ त्यो जमिनमा चाहिँ पानी जाने व्यवस्था चाहिँ हामीले गर्छौँ। अब चाहिँ धेरै ढुङ्गाहरू र गिट्टीहरूले गर्दाखेरि हाम्रो आकाशे पानी जमिनहरू चाहिँ गएन भन्ने कुरा चाहिँ त्यसमा चाहिँ हामीले सोच्नुपर्छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं महानगरको वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलले जमिनबाट पानी तान्ने काम अत्याधिक भएको तर जमिनमा पानी भरण गर्ने विषयमा कसैले ध्यान नदिएपछि पानी सम्बन्धी विभिन्न समस्या उत्पन्न भएको बताउनुभयो।
बर्सातमा पानी पर्ने अनि हिउँदमा तान्ने, रिचार्ज हुने ती कुराहरू थियो, जो प्रकृतिको नियमलाई चाहिँ हामीले तोड्यौँ। सबै पानी चाहिँ ढलमा बगायौँ अनि हामीले तान्ने मात्र काम गऱ्यौँ, रिचार्ज गरेनौँ। जसको कारणले म चाहिँ सानो चाहिँ म फुटबल खेल्दाखेरि 16-17 वर्ष उमेर, 36-37 सालमा भुइँखेल चौरमा फुटबल खेल्दा पानी पनि त्यहीँ 1-2 फिट यसो खनेर पानी खान्थ्यो। धेरै 36 सालको कुरा हो। अब त्यो वाटर लेभल कति गयो भन्दाखेरि 25-30 फिट तल गएको छ। कारण के हो भन्दा हामीले तान्ने मात्र काम गर्यो, रिचार्ज गरेन। समस्या त त्यही हो।
कार्यक्रममा पूर्व मन्त्री गणेश शाहले महानगरमा भएका पोखरीहरूमा ड्रिलिङ नगरी आकाशे पानी संकलन गरी पोखरी भर्ने काम गर्नुपर्ने बताउनुभयो। साथै महानगर क्षेत्रमा भएका विद्यालयहरूको खेल मैदानमा आकाशे पानी संकलन गरी जमिनमा पुनर्भरण गर्न सकिने धारणा व्यक्त गर्नुभयो।
सो यो को लागि हो कि you must do it. उसले एक कमसेकम केही नभए पनि रिचार्ज नगए पनि युज गर्नलाई त गर्नु पर्यो नि। उसले त ग्राउन्ड वाटर तानेर बर्सातमा पनि हिलोको गाडी हुन्छ, धोइरहन्छ। त्यसैले युजको लागि र रिचार्ज गर्नको लागि भने युजको लागि एउटा hotels, hospitals, higher secondary schools र हाउसिङ। यो बढी बढी हाउसिङ बनिरहेछ, सब ग्राउन्ड वाटर पानी तानिरहेछ, बर्सातमा पनि तानिरहेछ। त्यसैले यो चारवटालाई बोलाएर सेपरेटली चाहिँ यिनीहरूसँग चाहिँ हामी संवाद गरौँ।
अन्तर्क्रिया कार्यक्रममा काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले रिचार्ज काठमाडौँको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
कम्पोनेन्ट 2 को लागि 25 मिलियन भनेपछि 2 करोड 50 लाख र पछि लास्टमा मोनिटरिङ इभ्यालुएसनमा 25 लाख भनेपछि यो चाहिँ काठमाडौँ अहिलेलाई चाहिँ हामीले यति कमसेकम काठमाडौँ महानगरपालिकाले यति चाहिँ हाल्न सक्छ है भन्ने लाग्छ। अब अरू पार्टनर अर्गनाइजेसनबाट नि यसमा चाहिँ थप चाहिँ केही चाहिँ फन्डिङको व्यवस्था हुन सक्यो भने अझ राम्रो।
त्यसैगरी एकीकृत सहरी विकास केन्द्रका अधिकृत यशमान कर्माचार्यले आकाशे पानी संकलन तथा पुनर्भरण सम्बन्धी सन् 2022 सम्मको योजना विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले काठमाडौँ महानगरको किलागढ क्षेत्र लगायत किर्तिपुर, ललितपुर र भक्तपुरमा यसअघि नै पानी पुनर्भरण प्रणालीको सुरुवात गरिसकेको र हाल ती स्थानहरूको जमिन ओसिलो भएको बताउनुभयो।
अलि म्यासिभ रूपमा जान नसकेको कारण चाहिँ के हो भन्दाखेरि एउटा रेस्पोन्सिबिलिटी चाहिँ नि हामीले एकदमै कम मान्छेहरूकोमा मात्रै यो हामीले गर्नुपर्छ भन्ने खालको कुराहरू रह्यो र धेरै जसो चाहिँ नि अब धेरै मात्रामा रेस्पोन्सिबिलिटी फिलै नगरेपछि त्यो अगाडि बढ्न सकेन।
काठमाडौँमा प्रायले बोरिङ वा इनारबाट पानी निकाल्ने गरेका छन्, तर यसरी निकालिएको पानीमा आर्सेनिक नामक केमिकल भएको पाइएको छ, जसको सेवनले गर्दा विभिन्न किसिमका छाला रोग र क्यान्सर समेत हुन सक्ने खानेपानी वितरण तथा सरसफाई विज्ञ हरिप्रसाद शर्माले बताउनु भएको छ। उहाँले त्यसरी पानी निकाल्नु भन्दा वर्षातको समयमा परेको आकाशे पानी संकलन गरी प्रयोग गर्न सकिने सुझाव दिनुभयो।
अब चाहिँ यो ग्राउन्ड वाटर रिचार्जको लागि पनि चाहिँ अनिवार्य रूपमा यो रेन वाटर हार्भेस्टिङ चाहिँ यो आवश्यक छ। यो हार्भेस्टिङ भन्नाले कस्तो बुझिन्छ भन्नुहुन्छ भने यसलाई चाहिँ नि एउटा त उपयोग गर्ने हो होइन, चाहिँ हाम्रो घरायसी अथवा चाहिँ हाम्रो एग्रिकल्चरहरू के के प्रयोगको लागि हामीले उपयोग गर्ने हो। अब त्यसको साथसाथै त्यो उपयोग गरेर मात्रै जुन वर्षा भएको बेलामा चाहिँ त्यो सबै पानी हामी उपयोग गर्न सक्दैनौँ, केही पानी हाम्रो खेर जान्छ। त्यो खेर जाने पानीलाई चाहिँ हामीले रिचार्जमा प्रयोग गऱ्यौँ भनेदेखि पछिलाई त्यो चाहिँ भण्डारण हुन्छ, स्टोरेज हुन्छ। त्यस कारण त्यसरी पनि हामीले प्रयोग गर्नुपर्छ।
त्यसैगरी काठमाडौँ उपत्यकाभित्र पानी पुनर्भरण गर्न सकिने स्थानहरूको विषयमा काठमाडौँ खानेपानी व्यवस्थापन बोर्डका हाइड्रोजियोलोजिस्ट अनुज खनालले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले काठमाडौँको कतिपय स्थानहरूमा काली माटीको मात्रा धेरै भएकाले पानी पुनर्भरण गर्ने प्रक्रिया अगाडि बढाउनु पूर्व जमिनमा भएको माटोको अवस्था जाँच गर्नुपर्ने बताउनुभयो।
हामीसँग धेरैवटा एक्विफर सिस्टम छन्, स्यालोमा पनि डिपमा पनि। अनि यो चाहिँ पहिलाको एउटा लेक हो, त्यो भएर हामीसँग नेचरले नै दिएको धेरै कम्प्लेक्सिटीहरू छ काठमाडौँ ग्राउन्ड वाटर बुझ्नको लागि। प्राकृतिक रूपमा नै हामी अलिक जटिल खालको अवस्थामा छौँ र स्यालो र डिप दुईवटा सिस्टम छ सबैभन्दा इम्पोर्टेन्ट। र यो सबै रिचार्जमा सोच्दाखेरि चाहिँ यो एकदमै कम्प्लेक्स सिस्टममा रिचार्ज कसरी गर्ने भनेर हामी सोचिरहेछौँ।
अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले काठमाडौँको जमिनमा ढुङ्गा, इँटा र कंक्रिट बिछ्याइएकोले जमिन मुनिको सतहमा पानीको अभाव हुँदै गएको र महानगरले यस विषयमा नीति बनाएर अगाडि बढ्नुपर्ने सुझाव दिएका थिए। सहभागीहरूले घर बनाउँदा पानी पुनर्भरणको लागि अनिवार्य गर्ने प्रावधान बनाउन सकिने, पुराना इनार तथा कुवाहरू पुनः प्रयोगमा ल्याउन सकिने, विभिन्न टोल सुधार समितिहरूलाई रिचार्ज काठमाडौँको योजनामा सहभागी गराउने लगायतका सुझावहरू दिएका थिए। अन्तर्राष्ट्रिय मुलुक जर्मनीमा पानी पुनर्भरण गरे बापत 600 देखि 1200 डलरसम्म अनुदान दिने व्यवस्था रहेको छ। त्यस्तै चीनको गान्सु प्रान्तमा 3 मिटर वर्षा हुने स्थानमा आकाशे पानी संकलनबाट 20 लाख मानिसलाई पानी उपलब्ध गराइन्छ। छिमेकी मुलुक भारतको चेन्नाईमा पनि अनिवार्य रूपमा पानी पुनर्भरण गर्नुपर्ने व्यवस्था रहेको छ। तर नेपालमा भने किन पानी पुनर्भरण सम्बन्धी कुनै पनि प्रावधान नभएको भनी सहभागीहरूले सहरी योजना आयोगको बोर्डका सदस्यहरूलाई प्रश्न गरेका थिए।
क्याम्पेन कसरी गर्ने भन्ने कुरा चाहिँ गरेनौँ, हामी बढी टेक्निकल कुरा गर्न थाल्यौँ। यसरी रिचार्ज गर्न सकिन्छ, यो डिप वेल, यो सानो एक्वाफर भन्ने कुरा गऱ्यौँ। ती कुराहरू हुँदै गर्छ। तर सबभन्दा ठुलो कुरो के हो भने मान्छेलाई बुझाउने कसरी, उसलाई प्यालेटेबल, उसलाई चाहिँ मननयोग्य बनाउने कसरी भन्ने कुरा चाहिँ त्यति आएन जस्तो लाग्छ।
नक्सा पास गर्दाखेरि चाहिँ नि मान्छेलाई थाहा हुन्छ कति खर्च चाहिन्छ भन्ने कुरा। र एउटा कुरा नयाँ बनाउँदा धेरै सजिलो छ, त्यो बेला हाम्रो गटरहरू, डाउन पाइपहरू सबै त्यो आवश्यकै छ, थोरै मात्र पैसा गर्दाखेरि सकिन्छ। त्यही भएर त्यसमा लिङ्क गर्न सक्यौँ भने राम्रो हुन्छ।
उहाँहरूको अब जस्तै कम्पाउन्ड पनि छ, रिसोर्सेस पनि छ सबै, तर उहाँहरूलाई निडै छैन। त्यो हुँदाखेरि काठमाडौँ महानगरपालिकाले यसलाई कसरी फेसिलिटेट गर्ने त्यतातिर विचार गरिदिनु भयो भने यो अघि नै यो प्रेजेन्टेसनमा आइसकेका छन्, मैले रिचार्ज गरेको पानी मैले नै पाउनुपर्छ भन्ने छैन, यो त अरूले पनि मलाई युज गर्न सकिन्छ भने यसलाई चाहिँ महानगरपालिकाले पेरिफेरी एरिया र कोर एरियामा कसरी यो चाहिँ यो कोअर्डिनेसन गर्ने त्यतातिर पनि यो हाम्रो क्याम्पेनमा विचार गरिदिनु भने अझ राम्रो होला जस्तो लाग्छ।
हरि सरलाई तपाईँले रेन वाटर हार्भेस्टिङ पोलिसीको हामी पहिला पनि कुरा गर्थ्यौँ 2008 र 2009। यो 2020 बनाउनलाई चाहिँ के गर्नुपर्छ त्यो पहल पनि बुझ्न पाए राम्रो हुन्थ्यो।
यसलाई चाहिँ रिचार्जलाई चाहिँ यो ओपन स्पेससँग पनि जोड्न सकिन्छ होइन। यसलाई लबी गर्दाखेरि चाहिँ किनभने जुन जुन ठाउँमा ओपन स्पेसेसहरू छ त्यो ठाउँमा पनि हामी रिचार्ज गर्न सकिन्छ र त्यस कारणले पनि यो ओपन स्पेसेस बचाउनुपर्छ रिचार्जको लागि, रिचार्जको लागि पनि ओपन स्पेसेस बचाउनुपर्छ र ओपन स्पेसबाट मात्रै रिचार्ज हुन्छ भन्ने दुईटा चाहिँ इन्टिग्रेटेड गर्न सकिन्छ जस्तो लाग्छ।
भूमिगत पानीको संकलन तथा सो बारेमा उपयुक्त सूचना र व्यवस्थापनका निमित्त कुनै प्रकारको संस्थागत जिम्मेवारी नभएकाले भूमिगत पानीको भण्डारण हुन नसकेको हो। साथै इनारको पानीको तह, भूमिगत पानीको निष्कासन, पानीको गुणात्मक अध्ययन तथा भूमिगत पानीको घट्दो अवस्थाले वातावरणमा पर्न सक्ने असरका बारेमा पनि पर्याप्त सूचना नहुनुका कारण यस विषयलाई महत्व दिनुपर्ने अन्तर्क्रियाको निष्कर्ष थियो। एक प्रतिवेदन अनुसार हाल उपत्यकाको कुल जनसंख्या करिब 40 लाख रहेको छ। यसरी हरेक वर्ष काठमाडौँ उपत्यकाभित्र जनसंख्या बढ्दै गएकाले खानेपानीको अभाव झन बढेको छ। उपत्यकामा खानेपानीको अभाव हुनुको अर्को मुख्य कारण भनेको पानीका स्रोत सतहहरू सुक्दै जानु पनि हो। यस्तो अवस्थामा खानेपानी वितरणको जिम्मा पाएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले वर्षायाममा 17 करोड लिटर र सुक्खायाममा 13 करोड लिटर पानी वितरण गर्दै आएको लिमिटेडले जनाएको छ। काठमाडौँ उपत्यकामा दैनिक 41 करोड लिटर पानीको माग छ, तर विभिन्न स्रोतहरूबाट जम्मा गरेर 17 करोड लिटर मात्र पानी वितरण हुने गरेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले उपत्यकामा 2,18,091 धाराबाट पानी वितरण गरे पनि उपत्यकामा खानेपानीको व्यवस्थापन भने सधैँको समस्या बनेको छ। काठमाडौँमा मूलत पानीको प्रयोग गर्दा इनार तथा बोरिङ गरेर जमिन मुनिको पानीको प्रयोग गरिन्छ, तर पुनः पानी हाल्ने काम भने भएको देखिँदैन। तसर्थ आकाशे पानीलाई खेर जान नदिई जमिनभित्रै छिराउने प्रक्रिया नै रिचार्ज काठमाडौँको योजना हो। काठमाडौँ महानगरपालिकाले जमिन मुनिको सतहमा पानीको अभाव भएकाले जमिनलाई ओसिलो बनाउन र पानीको अभावलाई कम गर्न रिचार्ज काठमाडौँको योजना अगाडि बढाएको हो। यस योजनामा 25 फिटसम्मको इनार निर्माण गरी सबैभन्दा माथि जाली, बालुवा, गिटी र ढुङ्गा राखिन्छ, जसबाट पानी फिल्टर हुन्छ र पानीलाई जमिनमा फैलिन दिइन्छ। तर यो कार्य सम्पन्न गर्नको निमित्त बलौटे माटो भएको जमिनको आवश्यकता पर्दछ। साथै आकाशे पानीलाई ट्याङ्कीमा पुनःभरण गरे पश्चात खेर जाने पानीलाई समेत पुनः जमिनमा रिचार्ज गर्न सकिन्छ।
दर्शकवृन्द, समग्र काठमाडौँ महानगरपालिकाको विकासका लागि महानगरवासीसँग हातेमालो गर्दै अगाडि बढिरहेको काठमाडौँ महानगरपालिकाले महानगरवासीको चाहना र आवश्यकता अनुसारका विकास निर्माणको कामहरू गर्दै आइरहेको छ। यिनै प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।